अहिले हामी वासिङटन डिसी अमेरिकामा छौँ र दर्शक महानुभावहरू, तपाईँलाई यो सप्ताहव्यापी महाकवि लक्ष्मीप्रसाद देवकोटाको यो शतवार्षिकी समारोह अन्तर्गत नेपाली एम्बेसी डिसी नजिक अहिले आयोजित यो विशेष कल्चर र्यालीमा तपाईँहरूलाई सहभागी गराउँदैछौँ। कलाकार साथीहरू हुनुहुन्छ अनि त्यसै गरेर थुप्रै यस एरियामा बस्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ जो अहिले यो शतवार्षिकी समारोहको यो विशेष कल्चर र्यालीमा अहिले सहभागी भइरहनु भएको छ। अमेरिका हो, अमेरिकाको वासिङटन डिसी, जहाँ अहिले हामी केही नेपालीहरू जम्मा भएर यसरी यो महाकवि लक्ष्मीप्रसाद देवकोटाको शतवार्षिकीको मौका छोपेर यो कल्चर र्याली गर्दैछौँ। यो कल्चर र्याली अब डिसीको बजार परिक्रमा गर्ने तर्खरमा छ।
प्रोग्राम त हामीले त्यसै पनि पहिले नै गर्छौँ होइन, अझ स्पेसल गरौँ त्यसलाई भनेर मैले
साँगुरो गरौँ है, अलिक साँगुरो गरौँ है, अलिक साँगुरो।
नेपालमा हुने नारा जुलुस जस्तो यो जुलुस होइन, यो चाहिँ एउटा कल्चर र्याली हो। हुन त नेपालीहरू हामी नारा र जुलुस भनेपछि निकै ख्याति कमाइसकेका छौँ विश्वभर, तर आजको यो नारा जुलुस नारा जुलुस होइन, यो चाहिँ देवकोटाको सम्झनामा वासिङटन डिसी अमेरिका र वरपर बस्ने नेपालीहरूले उहाँप्रति सम्मान जनाउनलाई गरेको कल्चर र्याली हो यो। हस् त, यो सानो दृश्य सहित नेपालमद्द.com को तर्फबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार। माधव रेग्मीज्यू, अहिले तपाईँ यो वासिङटन डिसीको र्यालीमा सहभागी भइरहनु भएको छ, कस्तो फिल भइरहेछ?
मलाई आफूलाई गौरव महसुस भएको छ। हाम्रो नेपालको चाहिँ महाकवि लक्ष्मीप्रसाद देवकोटाको शतवार्षिक समारोहमा यो अमेरिकाको राजधानीमा भाग लिन पाउँदा म आफूलाई गौरव ठानेको छु र यो आयोजकहरूलाई म मुरी मुरी धन्यवाद दिन्छु, किनकि अन्तर्राष्ट्रिय स्तरमा चाहिँ हाम्रो देवकोटालाई चाहिँ चिनाउने कार्यक्रम भयो।
अनि हाम्रो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको यो ट्रस्टी बोर्डका उपाध्यक्ष भीम रेग्मीजी हुनुहुन्छ। भीमजी, तपाईँलाई कस्तो लागिरहेछ?
यो एउटा ऐतिहासिक हो। हामीले लक्ष्मी जयन्ती त मनाउँदै आयौँ विगत 11-12 वर्षदेखि, तर यो सप्ताहव्यापी त्यसमा पनि शतवार्षिक कार्यक्रम अब संयुक्त राज्य अमेरिकाको राजधानीमा यस किसिमको झाँकीसहित हामी यसरी गर्नु पाउनु यो पक्कै पनि एउटा ऐतिहासिक कार्यक्रम हो। यो निरन्तरता रहोस्, यसले बढ्दै जाओस् भन्ने म कामना गर्छु।
हेमन्तजी, आजको यो कार्यक्रमको बारेमा अलिकति नेपालमद्द.com को तर्फबाट केही दर्शकहरूलाई केही भनिदिनुहुन्छ कि?
आजको यो कार्यक्रम चाहिँ हामीले विशेष गरिकन महाकवि लक्ष्मीप्रसाद देवकोटाको शतवार्षिकी उपलक्ष्यमा हामी जो डिसी मेट्रो एरियामा बसिरहेका छौँ, नेपाली साहित्य, नेपाली भाषालाई प्रेम गर्ने, माया गर्ने हामी सबै मिलेर चाहिँ यस उहाँको शतवार्षिकीलाई सप्ताहव्यापी रूपमा मनाउँ र एउटा राष्ट्रप्रति, आफ्नो भाषा, आफ्नो देशप्रति माया दर्शाउँ भनेर हामीले यो गर्दैछौँ। र अहिले हामी अमेरिकाकै राजधानी डिसीको बहुत व्यस्त सडक डुपन्ट सर्कलमा चाहिँ हामी अहिले नेपाली वेशभूषा, नेपाली संस्कृति झल्काउने एउटा झाँकी सहितको र्याली गरेर चाहिँ हामी नगर परिक्रमा गरिरहेका छौँ। धन्यवाद, नमस्कार।
हामीसँग अहिले एएनएका अध्यक्ष सिमन ढुङ्गानाजी हुनुहुन्छ।
ढुङ्गाना चाहिँ अहिले जुन र्याली भइरहेको छ यस सम्बन्धमा तपाईँलाई कस्तो अनुभूति भइरहेछ?
मलाई चाहिँ धेरै गौरव लागिरहेको छ। एउटा कुरा नेपाली समाजमा अहिले के भइरहेको छ, कति सानोभन्दा आफूले एकअर्काको डिफ्रेन्सहरू नै बेला हाइलाइट हुनुभन्दा यसले चाहिँ हाम्रो युनिफाइङ कुरा के हो त्यसलाई हाइलाइट भइरहेको छ। देवकोटा भनेको कोही पनि कोही नेपालीहरूले विभिन्न जात अनेकौँ चार वर्ण 36 वर्ण सब जुन प्रकारको हुन्छ सबैको पनि एउटा चाहिँ कमन नेसनल प्राइड हो र उहाँको इन्टरनेसनल स्ट्यान्डर्डको हाम्रो महाकवि हुनुहुन्छ। त्यस कारण चाहिँ यो चाहिँ ठुलो यो पहिलो पटक भइरहेको छ अमेरिकाको यत्रो वासिङटन डिसी जस्तो ठाउँमा र्याली निकालेर देवकोटाको निम्ति, यो चाहिँ हामी सबैको निम्ति धेरै गौरव लाग्नुपर्ने कुरा हो।
अब अहिले भन्यो भने अब घर छैन केही छैन के अब अफिस
धन्यवाद।
महासचिव चाहिँ नि अब बेल्जियम छ।
होमनाथ सुवेदीज्यू, अहिले भइरहेको यो र्यालीको बारेमा तपाईँलाई कस्तो अनुभूति भइरहेछ?
हजुर
अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको एउटा संस्थापक अध्यक्षको नाताले पनि केही शब्द बताइदिनुहोस् न।
रामप्रसादजी, यो धेरै खुसीको कुरा हो कि अन्तर्राष्ट्रिय साहित्य समाजले केन्द्रीय कमिटीले चाहिँ अहिले अक्टोबर महिनाभरिलाई नै देवकोटामै डायस्पोरा बनाउने भनेर निर्णय गरेको छ र त्यो किसिमको सर्कुलर गरेको छ र हाम्रा अफसरहरू, च्याप्टरहरू र पास्ट प्रेसिडेन्टहरूले आफ्नो क्षेत्रबाट च्याप्टर भएको ठाउँमा च्याप्टरले नभए व्यक्तिगत रूपमा सबै ठाउँमा चाहिँ नि देवकोटा शतवार्षिकी मनाउनलाई चाहिँ नि अनुरोध गरेको छ, आह्वान गरेको छ। र आज यो डिसीका साथीहरूले जुन प्रोग्राम गर्नुभयो, यो देवकोटा शतवार्षिकी समारोह समितिलाई म धन्यवाद दिन्छु र यो आज उद्घाटन समारोह र सफलता साथ सम्पन्न भएको छ र बाँकी 7 दिन पनि यसै गरी सम्पन्न हुनेछ भन्ने म आशा गर्छु। धन्यवाद।
धन्यवाद। दाइ, तपाईँलाई कस्तो अनुभूति भइरहेछ अहिले वासिङटन डिसीमा हाम्रो देवकोटालाई सम्झेर यसरी र्यालीमा आउँदा?
मलाई त आश्चर्य लागिरहेको छ कि यति पर यहाँ नेपालीहरूको समूहले देवकोटालाई सम्झेर यस्तो कार्यक्रम गर्दाखेरि साह्रै गौरव लागिरहेको छ।
हामीसँग अहिले कार्यवाहक राजदूत कालीप्रसाद पोखरेल अगाडि हुनुहुन्छ। कालीप्रसाद पोखरेलज्यू, अहिले यो जुन भइरहेछ देवकोटाको सम्झनामा यो वासिङटन डिसीको कार्यक्रम र विशेष गरेर यो नेपाली एम्बेसीकै प्राङ्गणबाट हामीले सुरु गऱ्यौँ, तपाईँलाई कस्तो अनुभूति भइरहेछ र यसभन्दा अगाडि यस्ता कार्यक्रमहरू यहाँ भएका थिए कि थिएनन्?
अब यो राम्रो हो। अब हामीले साहित्यकार, कवि, कलाकार सम्मान गर्नु राम्रो हो। अब यहाँ विभिन्न कार्यक्रम भइरहेका हुन्छन्। अब लेखनाथ के अरे सिद्धिचरण श्रेष्ठको, देवकोटाको, भानुभक्तको विभिन्न शतवार्षिक कार्यक्रमहरू हामीले गरिरहेका छौँ। अब विभिन्न ठाउँमा यहाँ संयोजकहरूले हामीले अब यस्ता कार्यक्रमहरूलाई प्रोत्साहित गरेका छौँ। कवि, कलाकार, साहित्यकार जसले नेपालमा चाहिँ योगदान पुर्याए, गुण लगाए, त्यस्तालाई सम्मान गर्नुपर्छ भन्ने हाम्रो पनि भनाइ हो।
धन्यवाद। यो कार्यक्रमका आयोजक मध्येका एकजना प्रमुख व्यक्ति हुनुहुन्छ गोविन्द गिरी प्रेरणा, उहाँसँग सोधौँ अहिलेको यो कार्यक्रमको विषयमा केही बताइदिनुहुन्छ कि?
महाकवि देवकोटाको शतवार्षिकीलाई सप्ताहव्यापी रूपमा मनाउने क्रममा आज हामीले उद्घाटन समारोह र यो सांस्कृतिक र्यालीको आयोजना गरिरहेका छौँ। अहिले जुन सांस्कृतिक र्यालीमा हामी हिँडिरहेका छौँ, यो अमेरिकाको राजधानी वासिङटन डिसीमा पहिलोपल्ट नेपाली कला संस्कृति झल्किने विभिन्न वेशभूषा र पहिचानसहित पञ्चकन्या दैवी नाचका चाहिँ पहिरनसहितका हाम्रा मित्रहरूले लाउनुभएका पहिरन, विभिन्न जनजातिका पहिरनसहितको यसले चाहिँ नेपालको एउटा संस्कृतिलाई अमेरिकामा देखाउने, प्रदर्शन गर्ने, चिनाउने र आफ्नो पहिचान गर्ने कामको लागि हामीले यो जुन उद्देश्य राखेर गरेका छौँ त्यही अनुसार यो सफल करिब सफल भयो भन्नुपर्छ यसलाई। किनभनेदेखि सबैले सहभागिता जनाउनु भयो। टाढा टाढाबाट आउनु भएको छ, बाल्टिमोर, डिसी, मेरील्यान्ड, भर्जिनियाका सङ्घ संस्था साथीभाइ सबैले यो सहभागिता गरेर जुन गर्नुभएको छ यसले चाहिँ हाम्रो यो कार्यक्रम सफल भएको मैले महसुस गरेको छु।